नेमार जुनियरका फ्यानहरूले पुनः पनि धैर्यता गर्नुपर्ने आवश्यक देखियो। नेमार जुनियर यो पटक स्क्वाडमा पर्ने राम्रो सिनारी थियो र राम्रो फर्म देखाएका थिए। त्यो कुराले गर्दा नेमार जुनियरका फ्यानहरू आशावादी थिए। यो स्क्वाडमा परेनन् भन्दैमा वर्ल्ड कप खेल्दैनन् भन्ने होइन। यो स्क्वाड त जस अब आउने अपकमिङ दुईवटा वर्ल्ड कप क्वालिफायरको म्याचको लागि थियो र नेमार जुनियर अस्ति भर्खरै सामान्य इन्जुरी देखिएको कारणले गर्दा परेनन् भन्ने छ र उनीसँगै भिनिसियस जुनियर, रोड्रिगो, इडर मिलिटाउ पनि परेका छैनन्। जुन भिनिसियस जुनियरको कुरा गर्ने हो भने त एउटा म्याचमा सस्पेन्सन, जुन रोड्रिगो र इडर मिलिटाउलाई त कार्लो एन्चेलोटीले उनको फिजिकल कतिको छ र उनीहरूले कति म्याच खेलेका छन् भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ र उनी प्लेयरहरूलाई पनि थाहा छ र प्लेयरलाई यो पनि थाहा छ कि म के गर्न चाहँदैछु भनेर। र जुन कार्लो एन्चेलोटी ब्राजिलका प्लेयरहरू जुन जुन क्लबमा छन्, प्रत्येक क्लबमा स्काउटिङ गरिरहेका छन् र प्रत्येक प्लेयरको म्याच हेरिरहेका छन् र त्यो कुराले गर्दा नयाँ पुराना प्लेयरहरूको सम्मिश्रणबाट एउटा राम्रो स्क्वाड बनाउन चाहन्छन् 2026मा। त्यो कुराले गर्दा यो पटक नयाँ प्लेयरलाई धेरै प्रायोरिटी दिएको छ। त्यो हिसाबले गर्दा नेमार जुनियर परेनन् भन्दा पनि नेमार जुनियर चाहिँ फिट भइदियोस् भनेर प्रे गर्नुहोस् र।